बाह्य परिस्थिति हेर्दाखेरि र अन्तर्राष्ट्रिय पोलिटिक्सको परिस्थिति हेर्दाखेरि नेपाल नेपाल रहने हो कि नेपाल नेपाल नरहने हो भन्ने परिस्थितिमा पुगेको जस्तो देखिन्छ। हरेक देशसँग सन्धि र सम्झौताहरू हुन्छन्, तर त्यो सन्धि र सम्झौताहरूमा हाम्रो हित कति हुन्छ, त्यसबाट नेपालीले कति चाहिँ बेनिफिट लिने हैन, त्यो खालको चाहिँ बुँदाहरू त्यो सन्धि र सम्झौताहरूमा छ कि छैन। यदि सरकारले राष्ट्रहितको लागि काम गर्दैन भने, यदि सरकारले देश बेच्ने खालको सन्धि र सम्झौता गर्छ भनेदेखि र यदि सरकारले विदेशी सेना र विदेशी हस्तक्षेपलाई निम्त्याउँछ भनेदेखि त्यो त नेपाली जनतालाई सह्य हुने छैन। राप्रपाले होइन, राप्रपा मात्रै होइन, अहिले हेर्नुहोस् न, अहिलेको परिदृश्य हेर्दाखेरि त अब अहिले कङ्ग्रेसको मान्छेलाई गएर सोध्नुहोस्, हामीले चुनावमा जानु नै गलत थियो भन्न थालिसकेका छन्। एमाले पनि हामी चुनावमा जानु नै गलत थियो भन्न थालिसकेका छन्। भनेपछि त राप्रपा त यो संविधानको विरोधी दल हो नि त। बालेनजी हाम्रो विभिन्न जिल्लामा चुनावको प्रचारको क्रममा जाँदाखेरि विभिन्न ठाउँमा चाहिँ बुढाबुढीहरूले चाहिँ बाबु अरू कुरा त त्यस्तै हो, राजा चाहिँ चाहिन्छ यो देशमा भनेको सोसल मिडियामा भिजुअलहरू मैले देखेको थिएँ कि। भनेपछि त उहाँलाई हामीले पो एउटा दुईवटा मान्छेको सोसल मिडियामा भिजुअल देख्यौँ, उहाँलाई कतै जनताले त भनेका होला नि त। त्यो कुरा पनि उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ र उहाँहरूले चाहिँ राजा ल्याउने भनौँ न अब परिस्थिति उहाँहरूले निर्माण गरिदिनुपर्छ। एमाले सकिने भन्नुभन्दा पनि अब वामपन्थी त संसारबाट सकिँदै गएको छ होइन, संसारबाट सकिँदै गएको वामपन्थी नेपालमा मात्रै सकिएको थिएन होइन। अब सायद नेपालबाट पनि वामपन्थी पार्टीहरू चाहिँ सकिँदै जाने स्थिति देखा परेको हो। नेता मात्रै होइन, फेरि हेर्नुहोस्, नेतालाई घुस खान सिकाउने को कर्मचारी होइन, अनि कर्मचारीलाई लोभ्याउने को व्यापारी होइन। यो सिन्डिकेट छ के, घुस खाने पनि सिन्डिकेट छ कि। सहकारीको पैसा जसले खाएको हो त्यसैले तिर्नुपर्छ, त्यो मान्छेलाई सरकारले कठघरामा उभ्याउन सक्नुपर्छ अनि उसैबाट उसको सम्पत्तिबाट त्यो सहकारीको पैसा तिर्दिनुपर्छ होइन। कसैको व्यक्तिगत खाताबाट पैसा निकाल्ने अनि त्यो पैसा चाहिँ सहकारीलाई सहकारी पीडितहरूलाई तिर्दिने हो भने यो चाहिँ अर्को गलत परम्परा हो र यो सरकारको एकदमै ठुलो गलत निर्णय हुन सक्छ यो।
यति बेला हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि नेपाल बचाउ महासङ्ग्रामका अध्यक्ष रमा सिंह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिलेको राजनीतिक अवस्थालाई कसरी हेर्दै हुनुहुन्छ, कसरी निहाल्दै हुनुहुन्छ?
हेर्नुहोस्, देश नेपाल अधिराज्य बनेको यत्रो वर्षको इतिहासमा देश सबभन्दा कठिन परिस्थितिमा हिँडिरहेको छ जस्तो लाग्छ होइन। आन्तरिक रूपमा त त्यति कठिन नहोला नेपालको परिस्थिति, तर बाह्य परिस्थिति हेर्दाखेरि र अन्तर्राष्ट्रिय पोलिटिक्सको परिस्थिति हेर्दाखेरि नेपाल नेपाल रहने हो कि नेपाल नेपाल नरहने हो भन्ने परिस्थितिमा पुगेको जस्तो देखिन्छ। त्यो अवस्थालाई हामीले पार गर्नुपर्ने अवस्था छ। अब अहिलेको दुई तिहाईको सरकारले पनि यो अवस्थालाई चाहिँ चिर्न सक्छ कि सक्दैन भन्ने ठुलो प्रश्न चाहिँ जनमानसमा खडा भएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो आन्तरिक कलह, हाम्रो आन्तरिक झैझगडालाई यथावत राखेर राजनीतिक झगडा होस्, सामाजिक झगडा होस् या अरू खालका झगडाहरू हुन्, हाम्रो आन्तरिक झगडाहरू, तिनलाई यथावत राखेर हामीले नेपाललाई भौगोलिक रूपमा, सामरिक रूपमा कसरी सुरक्षित राख्ने भन्ने प्रश्न नै अहिलेको सबैभन्दा ठुलो प्रश्न बनेको छ कि जस्तो मलाई लाग्छ।
यो जुन तपाईँले भन्नुभयो नि विषम परिस्थितिमा छ देश, यहाँ पुग्नुको कारण चाहिँ के होला?
अब यहाँ पुग्नुको कारण चाहिँ हाम्रो आन्तरिक राजनीतिक परिस्थिति हो होइन, आन्तरिक राजनीतिक द्वन्द्व हो। हामी एकले अर्कालाई निषेधको राजनीति गर्छौँ, एकले अर्कालाई आदर गर्न सक्दैनौँ, एकले अर्काले गरेको कामको चाहिँ मूल्याङ्कन, सही मूल्याङ्कन र सही चाहिँ क्रिटिक्स गर्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि हामी आफू सधैँ राम्रो र अर्को चाहिँ सधैँ नराम्रो भन्ने पक्षमा चाहिँ हाम्रो राजनीति जुन रूपमा अगाडि बढेको थियो, अहिलेको सरकारभन्दा अगाडि बढेको थियो, त्यो राजनीतिले नेपालमा द्वन्द्व निम्त्यायो। त्यही द्वन्द्वले माओवादी द्वन्द्व निम्त्यायो हेर्नुहोस् है। र माओवादी द्वन्द्व र शान्ति प्रक्रियामा आइसकेपछि पनि एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई नटेर्ने र एकले अर्काको सिद्धान्त चाहिँ कदर गर्न नसक्ने परिस्थितिले गर्दाखेरि हाम्रो देश अहिलेको अवस्थामा आइपुगेको हो कि जस्तो मलाई लाग्छ। यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राजनीतिक दलहरूले लिनुपर्छ र त्यो दलहरूलाई जिताउने हामी जस्ता भोटर्सहरूको पनि केही हदसम्म यसमा हात रहन्छ।
अब जेनजी आन्दोलनपछि यत्रो यो जुन चुनाव भयो, बलियो सरकार बनेको छ, अब चाहिँ देश बन्ला कि नबन्ला, कतिको आशा छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, आशा त गर्नुपर्छ होइन, आशावादी भएन भने मान्छेले जिन्दगीमा केही पनि पाउँदैन।
हजुर
सफलताको सबैभन्दा पहिलो स्टेप नै आशा हो। आशा त हामीले गर्नुपर्छ, तर सरकार कसरी चल्छ भन्ने कुरामा चाहिँ हामी सचेत र चनाखो पनि रहनुपर्छ। जस्तो मैले अघि भर्खर भने, एकले अर्कालाई चाहिँ निषेध गर्ने र एकले अर्कालाई चाहिँ प्रतिशोधको भावना गर्दै अगाडि बढ्यो भने फेरि देश द्वन्द्वमा फस्छ होइन, फेरि देश द्वन्द्वमा फस्छ।
हजुर
अब देशलाई द्वन्द्वमा नफसाउनको लागि र देशलाई चाहिँ समृद्ध राष्ट्र बनाउनको लागि चाहिँ एकले अर्कालाई सहयोगात्मक भावना निकालेर राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्ने वातावरण बनाउन सक्नुपर्छ। यो काम सरकारको हो। सरकारले आफ्नो म्यान्डेट लिएर आएको छ जनताको कि भ्रष्टाचार शून्यमा झार्छु र सुशासन कायम गर्छु भनेर। भ्रष्टाचार शून्यमा झारेर सुशासन कायम गर्न सक्यो भने आन्तरिक रूपमा देश स्ट्रङ समृद्ध रहन सक्छ। तर त्यसको साथसाथै बाह्य अन्तर्राष्ट्रिय राजनीतिको असर पर्न दिनु भएन। हामी एन्टी इन्डियन पनि हुनु परेन, हामी एन्टी चाइना पनि हुनु परेन, हामी एन्टी अमेरिका पनि हुनु परेन, या एन्टी युरोपियन या एन्टी कुनै अरू देशको पनि हुनु परेन। तर हामी प्रो नेपाली हौँ, हामी नेपालको हितमा काम गर्छौँ र हामी सबै राष्ट्रसँग समदूरी र समभावको एउटा चाहिँ सिद्धान्त अपनाएर नेपाल हितको लागि हामी सबै राष्ट्रहरूसँग चाहिँ उत्तिकै सहकार्य गर्न तयार छौँ भन्ने रूपमा अगाडि बढ्न सक्यो भने यो सरकारले देशको मुहार फेर्न सक्छ कि जस्तो मलाई लाग्छ।
हजुर। अब यो सरकार आइरहँदा अन्तर्राष्ट्रिय तपाईँले भन्नुभयो नि जुन अन्तर्राष्ट्रिय चलखेल हुने हो कि भनेर, यो एसपिपी जस्ता सम्बन्ध जुन समन्वय हुने हो कि भन्ने डर त्रास पैदा भइरहेछ कि जनतामा, त्यो विषयमा चाहिँ के छ?
मैले भर्खरै भने नि, हामीले प्रो नेपाली हुनु पर्यो होइन।
हजुर
हामीलाई एन्टी अरू कन्ट्रीको, anti Indian, anti American, anti China पनि हुन जरुरी छैन। यदि हामीले प्रो नेपाली भएर सोच्यौँ भनेदेखि हामीले यस्ता खालका सन्धि र सम्झौताहरूमा नेपालको हितको लागि प्रयोग गर्न सक्छौँ होइन। हरेक देशसँग सन्धि र सम्झौताहरू हुन्छन्, तर त्यो सन्धि र सम्झौताहरूमा हाम्रो हित कति हुन्छ, त्यसबाट नेपालीले कति चाहिँ बेनिफिट लिने होइन, त्यो खालको चाहिँ बुँदाहरू त्यो सन्धि र सम्झौताहरूमा छ कि छैन, हामीले त्यस्ता खालका बुँदाहरू राख्न सक्छौँ कि सक्दैनौँ र हाम्रो सार्वभौम सत्तालाई हितकारी हुने खालको चाहिँ सन्धि र सम्झौता छ कि छैन, त्यसमा हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ होइन।
हजुर
एउटा एउटा शब्दलाई, एउटा एउटा कमा र फुल स्टपलाई पनि, सन्धि र सम्झौताका फुल स्टप र कमालाई पनि हामीले निहाल्नुपर्ने हुन्छ।
हजुर
फुल स्टप र कमाले पनि ठुलो अर्थ लाग्ने खालको चाहिँ सेन्टेन्स बनाउँछ होइन। त्यसले गर्दाखेरि अब एसपिपी आइसकेको छ, बाहिर धेरै हल्ला सुनिन्छ, यो सरकारले चाहिँ सरकारलाई प्रेसर छ एसपिपी पास गर्नुपर्ने भनेर होइन। अब त्यो कति प्रेसर छ छैन थाहा छैन, त्यो सरकारी जानोस् होइन।
हजुर।
हामी नागरिक तहमा हामीले सरकारलाई सचेत गराउने मात्रै हो होइन, काम गर्ने सरकारले नै हो। यदि सरकारले राष्ट्रहितको लागि काम गर्दैन भने, यदि सरकारले देश बेच्ने खालको सन्धि र सम्झौता गर्छ भनेदेखि र यदि सरकारले विदेशी सेना र विदेशी हस्तक्षेपलाई निम्त्याउँछ भनेदेखि त्यो त नेपाली जनतालाई सह्य हुने छैन। त्यसको प्रतिकार नेपाली जनताले फेरि सडकबाटै गर्नेछन्।
यो चाहिँ जुन यो सम्झौता छ नि, यसले देशका लागि फाइदाजनक होला कि नहोला?
अब हेर्नुहोस्, मैले एसपीपीको सम्पूर्ण बुँदाहरू पढेको छैन होइन।
हजुर
अब सोसल मिडियामा आएका कुराहरू र अरूले भनेका कुराहरू सुनेको मात्रै हो। त्यो सन्धिमा अथवा त्यो कन्ट्र्याक्टमा के छ होइन, मैले पढेको छैन। नपढिकन मैले चाहिँ यो यस्तै हो भन्न सक्दिनँ म होइन।
हजुर
तर पनि मैले भनिहालेँ, हामीले भारतसँग गरेको सन् 50 को सन्धि हामीले खारेज गर्नुपर्छ भनेर, एकतर्फी भयो भनेर खारेज गर्नुपर्छ भनेर मागिरहेको छौँ अहिलेसम्म।
हजुर।
त्यो खारेज पनि हुन सकेको छैन, त्यसमा पुनरावलोकन पनि हुन सकेको छैन होइन। अब फेरि त्यस्तै खालको सन्धि र सम्झौताहरू नहोस् भनेर नेपालीहरू सचेत रहनु पर्यो नि। त्यो बेलामा नेपालीहरू त्यति अवेर थिएन होला, पढे लेखेका थिएनन्, नेपालीहरू जान्ने थिएन, सामाजिक सञ्जाल यस्तो थिएन पनि होइन, सञ्चार माध्यम पनि यस्तो थिएन त्यो बेलामा। तर अब अहिले त सामाजिक सञ्जाल छ, सञ्चार माध्यम छ, एकछिनमा कहाँ के भयो भन्ने कुरा एक मिनटमा थाहा पाइन्छ भनेपछि सम्पूर्ण नेपालीले चाहिँ गभर्मेन्टलाई चाहिँ यो बारेमा चाहिँ घचघच्याउनुपर्छ र खबरदारी चाहिँ गर्नुपर्छ।
अब यो नयाँ बनेको सरकारमाथि आशा राख्दै गर्दा यो सरकारले पनि प्रतिशोधको खेल खेल्दैछ भन्ने जुन हल्ला फैलिरहेको छ, तपाईँलाई के लाग्छ यो सरकारले जुन पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री पक्राउ गर्यो, यो प्रतिशोध साधेको हो कि यो पक्राउ गर्नु ठिकै थियो?
हेर्नुहोस्, अब भ्रष्टाचारको केस लगाएर र अख्तियार दुरुपयोग गरेको केस लगाएर जुनसुकै सरकारले समात्न सक्छ, अनुसन्धान गर्न सक्छ होइन।
हजुर
त्यो कारबाहीको प्रक्रिया भनेको पछि अदालतमा गएपछि अदालतले जे गर्छ त्यही गर्ने हो। अहिलेसम्म त उहाँको अनुसन्धानको यही प्रक्रिया छ होइन। यसलाई यति रोइलो र रडाको गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने 2081 साल चैत्र 15 गते हामीले जुन आन्दोलन गरेका थियौँ तिनकुनैमा, यो देशको संविधान खारेज गरौँ र राज संस्था ल्याउँ भनेर जुन आन्दोलन गरेका थियौँ हामीले, त्यो आन्दोलनको बेलामा पनि त अहिलेका कारबाहीमा पर्नुभएका गृहमन्त्री र प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यो बेलामा हामीलाई त्यत्रो दमन गरियो होइन। हामीले मानव अधिकार आयोग गुहार्यौँ होइन। हाम्रो त्यो आन्दोलनमा 2जना मान्छे मरेका थिए, पछि कतिजना 200-300 जना घाइते नै भएका थिए।
हजुर
हामीले मानव अधिकार आयोग गुहार्यौँ, हामी अन्तर्राष्ट्रिय जगतमा पनि गुहार्यौँ, हामीले सरकारलाई पनि न्यायिक छानबिन आयोग गठन होस् भनेर गुहार्यौँ, तर हाम्रो सुनवाई कतै पनि भएन के। त्यो बेलामा हामीलाई पनि त प्रतिशोध भएको थियो नि त, हामीलाई पनि त धरपकड भएको थियो। रविन्द्र मिश्र, धवल शमशेर राणाहरू लगायत सब कतिलाई चाहिँ थुनेर राखेको थियो होइन। अब मेरै कुरा गर्नुहुन्छ भने मलाई पनि समातेर थुन्थ्यो भनेर म भागी भागी हिँडेको थिएँ, आफ्नो लोकेसनै चेन्ज गरेर होइन।
हजुर।
हामीलाई पनि त्यो बेलामा प्रतिशोध भयो, हाम्रो लागि बोलिदिने मान्छे त कोही पनि भएन त त्यो बेलामा त होइन। एउटै प्रकृतिको घटना हो। अनि अब अहिले चाहिँ फेरि उहाँहरूलाई समात्दाखेरि उहाँहरूलाई कसरी प्रतिशोध भयो? यो त अनुसन्धानको सुरु मात्रै गरेको हो नि होइन।
तर
अनुसन्धान भइसकेपछि त्यो अदालतमा जान्छ, अदालतले दिएको निर्णय चाहिँ नि उहाँहरूको बल्ल निर्णय हुन्छ, त्यसपछि उहाँहरू के हो भन्ने कुरा त्यहाँबाट मात्रै प्रमाणित हुन्छ कि। अब अहिले त अनुसन्धान सुरु गरिरहेछ, अनुसन्धान त हुन दिनुपर्छ, जसले अनुसन्धान गरे पनि अनुसन्धान चाहिँ हुन दिनुपर्छ जस्तो मलाई लाग्छ
तर एमाले जनता सडकमा छन् नि त।
होइन। अब एमाले त प्रतिपक्षी दल हो होइन, सडकमा जानु प्रतिपक्ष दलको धर्म हो, तर उद्दण्ड मचाउनु भएन होइन।
हजुर।
उद्दण्ड नमचाइकन सडकमा जिन्दाबाद मुर्दाबाद त जोसुकैले पनि गर्न पाउँछ। यदि यो प्रजातान्त्रिक देश हो, यदि सरकार प्रजातान्त्रिक तवरबाट चलेको छ भनेदेखि सडकमा विरोध गर्न पाइन्छ र जनताको विरोध गर्ने अधिकारलाई चाहिँ कसैले फेरि दमन गर्न हुँदैन भन्छु म।
अब यो सरकारको विरोध गर्दै गर्दा सरकारको विरोध गर्नेलाई चाहिँ जनतै होइन जस्तो व्यवहार गरिन्छ कि अहिले।
त्यही त हामी जस्तो गरिब देशमा प्रजातन्त्र फाप्दैन भनेको हामीले त्यही हौँ कि, बुझ्नु भएन?
हजुर
किनभने सत्तापक्षमा जान साथै जनता पनि सबै सत्तापक्षको पछि दौडिने, हा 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 गरेर होइन। अनि त्यही सत्तापक्ष फेरि प्रतिपक्षमा गयो भने चाहिँ उसलाई चाहिँ अछुत जस्तो गरेर बोल्न पनि नहुने, हेर्न पनि नहुने, उस कहाँ जान पनि नहुने, गफ गर्न पनि नहुने जस्तो व्यवहार हाम्रो समाजमा बढ्दै गएको छ कि। यो सामाजिक कुरीति हाम्रो हटाउनुपर्छ हामीले होइन। कोही सत्तापक्षमा जाओस्, उसले देशको लागि काम गर्ने हो, उसलाई हामीले ताली बजाएर हाहा गर्नु पनि जरुरी छैन। कोही प्रतिपक्षमा जाओस्, उसले राम्रो काम गर्न सकेन, ऊ प्रतिपक्षमा गयो, जनताले उसलाई प्रतिपक्षको म्यान्डेट दियो भनेर यसलाई सामान्य रूपमा लिन सक्ने चाहिँ हाम्रो नेचर छैन कि, नेपालीहरूको नेचर छैन कि।
हजुर
अब त्यसले गर्दाखेरि चाहिँ अहिले एमाले सडकमा गयो, ल अब चाहिँ बालेनको विरोध गर्यो भने बालेनको विरोध गरेको होइन नि त उनीहरूले त होइन। बालेनले राम्रो काम गर्दै गयो भने त उनीहरूले पनि त समर्थन त गर्नै पर्छ नि, उनीहरूको भोटर्स पनि त त्यही जनता हुन् नि त होइन।
हजुर।
तर उनीहरूको एउटा मात्रै चाहिँ अहिलेसम्मको माग मलाई के जस्तो लाग्छ भने किन समातेको हाम्रो अध्यक्षलाई भनेर अध्यक्षलाई छोड मात्रै त भनेको छैन सडकमा त होइन? अब छोड्ने नछोड्ने, किन छोड्ने, के कारणले नछोड्ने भन्ने कुरा त सरकारले बुझाउनु पर्यो नि उनीहरूलाई।
तर सामाजिक सञ्जालमा जुन देखिन्छ गाली गलौज, त्यो देख्दा त
हेर्नुहोस्, सामाजिक सञ्जालमा त अहिले मैले कसैको विषयमा कुरा गरेँ भनेदेखि तपाईँको त्यो कमेन्टमा हेर्न जानुहोस्, सबैले गाली गरे हुन्छ।
हजुर,
हुँदा हुँदा के अरे श्रद्धाञ्जली पनि व्यक्त गर्छन् जिउँदै मान्छेलाई।
खास गरी सरकारको विपक्ष भएर बोल्यो भने त्यो
खास गरी सरकारको विपक्षी भएर बोल्यो भने एउटा कुरा हो।
हजुर
अरू कुरो चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ सञ्चालन गर्ने दुई चारवटा समूहहरू छन्। त्यो समूहहरूले जसलाई समर्थन गरेको छ त्यो समूहलाई चाहिँ हामीले विरोध पनि गर्न नहुने जस्तो गर्छन् के हो।
हजुर,
त्यो विरोध गर्न साथै त्यहाँ अरू कुरा केही सुनिँदैन। तपाईँको इन्टरभ्यूमा मैले कति लामो इन्टरभ्यूमा मैले काहीँ न काहीँ चाहिँ राम्रा कुरा पनि गरे होला उनीहरूका लागि पनि, तर उनीहरूले त्यो सुन्दैनन्।
नराम्रो सुनिन्छ।
मैले चाहिँ कहाँनिर दुई शब्द उनीहरूको लागि नराम्रो कुरा गरेँ होइन, त्यो त उनीहरूलाई सुधार्न गरेको कुरा हो नि त।
हजुर।
मैले उनीहरूको विरोधमा कुनै कुरा गरेँ भने उनीहरूले चाहिँ विरोधको रूपमा लिन्छन्, त्यो विरोध होइन कि त्यो त उनीहरूलाई सुध्रिने अवसर दिएको हो हामीले, त्यो रूपमा लिँदैनन्। अनि त्यहाँ श्रद्धाञ्जली, आरआइपी, के के जाति के के जाति, कहिलेकाहीँ त हुनुसम्मको त्यो सुन्नै नसक्ने, बोल्नै हेर्नै नसक्ने जस्ता गालीहरू पनि लेख्छन् सामाजिक सञ्जालमा। त्यो हाम्रो सामाजिक कुरीति हो, हाम्रो सामाजिक संस्कार हो र हामी कुन कस्तो परिवारमा जन्मिएछौँ, हाम्रो परिवारले हामीलाई कस्तो खालको नैतिक शिक्षा दिएछ, त्यो चाहिँ त्यहाँनिर झल्किन्छ के। त्यसले गर्दाखेरि म सम्पूर्ण आमा बुवाहरूलाई अहिले पनि आफ्ना छोराछोरीलाई हुर्काउँदाखेरि कमसेकम स्कुलको शिक्षामा मात्रै भर नपर्न र घरबाटै नैतिक शिक्षा दिन सुरु गर्न म निवेदन गर्दछु के। किनभने बुवालाई कसरी ट्रिट गर्ने, आमालाई कसरी ट्रिट गर्ने, हजुरबुवालाई कसरी ट्रिट गर्ने, गाउँको अङ्कललाई कसरी ट्रिट गर्ने, बाजेहरूलाई कसरी ट्रिट गर्ने, त्यो त हाम्रो घरबाटै सिक्नु पर्यो नि। अनि त्यो घरबाट नसिक्दाखेरि र स्कुली शिक्षाकोमा मात्रै भर पर्दाखेरि घरको परिवार मान्छेहरू अहिले हाम्रो समाजले चाहिँ पराकाष्ठै नाग्दै गएको छ के कमेन्टहरूमा चाहिँ।
अहिले सामाजिक सञ्जाल मात्र नभएर सरकारले पनि हिजो भर्खर एकजना महिलालाई पक्राउ गरेर चेतावनी दियो, सरकारको विरोधमा नबोल भनेर भन्ने जस्ता चर्चामा छन्। सरकार नै अलिकति शासक बनेको हो कि जस्तो देखिन्छ।
होइन, सरकारले यदि त्यो गरेको हो भने त्यो गलत हो।
हजुर
सरकारले बोलेकै आधारमा कसैलाई पक्राउ गर्न सक्दैन र पक्राउ गर्न पाउँदैन, त्यो उसको मानव अधिकारको हनन हो। उसैले निर्वाचित गरेर पठाएको सरकार र उसैले निर्वाचित गरेर पठाइसकेपछि त्यो सरकारले उसको हित र उसको हक हित विपरीत काम गर्यो भने उसले सरकारलाई गाली गर्न त पाउँछ।
हजुर।
अनि त्यो गाली गर्दाखेरि चाहिँ होइन तैँले चाहिँ सरकारलाई गाली गर्न पाउँदैनस् भनेर कसैले समातेर लग्छ भने त्यो चाहिँ गलत हो। त्यो चाहिँ सरकार यदि यही सरकारले गरेको हो भनेदेखि तानाशाही बन्दै गएको छ सरकार। यसरी तानाशाही सरकार बन्दै गयो भनेदेखि पछि फेरि द्वन्द्व चाहिँ निम्तिन्छ देशमा।
अब यो सरकारले जुन एकाएक काम गरिरहेको छ, जुन गतिमा काम गरिरहेको छ, त्यो तपाईँलाई कस्तो लागिरहेछ? यो गतिमा गएर पछिसम्म टिक्ने हो कि होइन?
अब टिक्ने नटिक्ने भन्ने कुरा पनि बाहिरी कुरा भन्दा पनि उहाँहरूको आन्तरिक कुरा हुन्छ, टिक्ने नटिक्ने भन्ने कुरा।
हजुर
मैले धेरैपल्ट भनेको छु, 2015 सालदेखि नै बहुमतका सरकारहरू नबनेका होइनन्, बन्दै आएका थिए। 15 सालमा बीपी कोइरालाको बहुमतको सरकार बन्यो, त्यसपछि गिरिजा प्रसादको बहुमतको सरकार बन्यो, मनमोहन अधिकारीको बहुमतको सरकार बन्यो, एमालेको होइन, बन्दै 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 अहिले यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बनेको छ। विगतको इतिहास हेर्दाखेरि बहुमतको सरकार बन्दाखेरि बहुमतका सरकारहरू के कारणले डुबे भन्दाखेरि आफ्नै आन्तरिक कारणले, पार्टीभित्र एकले अर्कालाई निषेध गर्ने, पार्टीभित्र एकले अर्कालाई दबाउने र पार्टीभित्र प्रधानमन्त्रीको आकाङ्क्षी बढी भएको कारणले गर्दाखेरि विगतका सरकारहरू ढलेको इतिहास छ, हैन, राजनैतिक इतिहास छ।
हजुर
त्यसले गर्दाखेरि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यस्तै खालको प्रवृत्ति हाबी भयो भने यो सरकार पनि फेरि ढल्न सक्छ, हैन। होइन, विगतको इतिहासको पाठबाट यिनीहरूले पाठ सिकेर हाम्रो सरकार चाहिँ अब 5 वर्षको म्यान्डेट पाएको सरकार हो। हाम्रो सरकारले अब देश बनाउँछ र देश जोगाउँछ पनि, बनाउँछ मात्रै होइन।
हजुर।
म चाहिँ अहिलेको सरकारलाई बढी इम्फासिस केमा दिन्छु भने देश बनाउन त सानातिना काम गरिदियो भने देश बन्छ, सानातिना कानुनहरूलाई संशोधन गरिदियो भने देश बन्छ, बिचौलियाहरूबाट चाहिँ हरेक संस्थालाई पन्छाइदियो भने देश बन्छ।
नागरिकले सजिलैसँग सरकारी निकायहरूमा काम गर्न सक्ने वातावरण भयो भने देश बन्छ, त्यो धेरै ठुलो चाहिँ मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर देश बस्नलाई चाहिँ यो सरकारले जोगाउन सक्छ कि सक्दैन, हैन? बाहिरी हस्तक्षेप बढ्दै गएको छ, हैन? हामी सुन्छौँ कहिले चाइनाले दुईवटा कम्युनिस्ट पार्टीलाई मिलायो रे, अब चाहिँ चाइनिजहरूको चाहिँ गभर्मेन्ट बन्छ रे भने हामीले नसुनेको होइन, इतिहासमा सुनेका छौँ। कहिले चाहिँ इन्डियनले भनेको मान्छे प्रधानमन्त्री भयो रे, ल अब चाहिँ इन्डियाको बढी हाबी भयो भने पनि नसुनेको होइन, हैन? अहिलेको लागि पनि त्यस्तै सुनिएको छ, नसुनिएको होइन। भन्दाखेरि यस्तो खालको चाहिँ हाबी हुने प्रवृत्ति भयो भनेदेखि चाहिँ देश बस्न सक्दैन र देश चल्न पनि सक्दैन। यो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ यो चाहिँ हाम्रो सरकारले अहिले कसरी जोगाउन सक्छ त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ कि।
अब तपाईँहरू यो राजाको मुद्दा बोकेर हिँडेको मान्छे, राजा जो राजा ल्याउने भनेर जुन पार्टी थिए, प्रतिपक्ष प्रतिनिधि सभाको जुन प्रत्यक्ष उम्मेदवार छन् एकजना मात्र आए, खुम्चिए नि त।
यो चाहिँ कस्तो भयो भनेदेखि खुम्चिए भन्नुभन्दा पनि उहाँहरूले आफ्नो विधान विपरीत कार्यशैली अपनाउँदै जानुभयो। त्यो कार्यशैली अपनाउँदै गएको कारणले गर्दाखेरि उहाँहरूलाई जनताले म्यान्डेट नदिएको हो है।
हजुर
किन भन्नुहुन्छ भनेदेखि निर्वाचन अघि महाराजा धिराजबाट चाहिँ यही परिप्रेक्ष्यमा यस्तै अवस्थामा चुनावमा जानु हुँदैन, सर्वपक्षीय सहमति गरेर मात्रै चुनावमा जानुपर्छ भन्ने जुन सम्बोधन आएको थियो, त्यो सम्बोधनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आत्मसात गरेन, हैन?
हजुर।
आत्मसात गरेन र अब हामी चुनावमा होमिसकेका छौँ, हामी चुनावमा जान्छौँ भने उहाँहरूलाई एउटा के चाहिँ लोभ थियो भने यसपालिको चुनावमा हामी जाँदाखेरि हामी 20-25वटा सिट त ल्याइहाल्छौँ, 20-25वटा सिट ल्यायो भनेदेखि हामी बार्गेनिङ पोइन्टमा पुग्छौँ भन्ने एउटा चाहिँ उहाँहरूलाई अनुमान थियो जस्तो मलाई लाग्छ, होइन? उहाँका धेरै कार्यकर्ताहरूको मुखबाट त्यही सुनेको थिएँ मैले।
भनेको राप्रपाले चुनावमा जानु नै हुँदैन थियो।
राप्रपाले होइन, राप्रपा मात्रै होइन, अहिले हेर्नुहोस् न, अहिलेको परिदृश्य हेर्दाखेरि त अब अहिले कङ्ग्रेसको मान्छेलाई गएर सोध्नुहोस्, हामीले चुनावमा जानु नै गलत थियो भन्न थालिसकेका छन्।
हजुर
एमाले पनि हामी चुनावमा जानु नै गलत थियो भन्न थालिसकेका छन्। भनेपछि त राप्रपा त यो संविधानको विरोधी दल हो नि त, होइन?
हजुर
यो संविधान चाहिँ देशको भू राजनीति अनुसार ठिक छैन र यो संविधानले चाहिँ देशहित गर्दैन भनेर चाहिँ राज संस्थाको एजेन्डा बोकेको पार्टी हो नि त ऊ त, होइन? जब उसले राज संस्थाको एजेन्डा बोक्छ र ऊ चाहिँ अरू दलहरूले जे गर्छन् त्यही बाटोमा हिँड्छ भनेदेखि त उसलाई पनि त परिस्थितिले यो अवस्थामा ल्याउँछ भनेर त देखाइदियो नि त, हैन? उसले आफ्नो विधान अनुसार चलेन, उसको कार्यकर्ताको भनाइ अनुसार चल्न सकेन, पार्टीभित्रै द्वन्द्व छ, पार्टी पनि गुट उपगुटमा छ, अनि आफूलाई राजावादी पार्टी भन्छ, अनि फेरि सत्तामा पुग्ने बेलामा चाहिँ फेरि प्रधानमन्त्री, उपप्रधानमन्त्री अथवा अरू मन्त्रीहरू पायो भने उनीहरू खान पनि तयार हुन्छन्, होइन?
हजुर।
यो त डुएल चरित्र भयो नि त। जब डुएल चरित्र उसले देखाउन थाल्छ भनेदेखि जनता त सर्वेसर्वा हुन्, होइन?
भनेको दुवैतिर अवसर खोजे।
अवसर खोज्ने, राजाको मुद्दा देखाएर जनतासँग भोट खोज्ने, अनि भोटबाट आइसकेपछि संसदमा गइसकेपछि चाहिँ अनि त्यहाँ पनि भाग खोज्ने, मन्त्री उपप्रधानमन्त्रीहरूका भाग खोज्ने।
हजुर।
उसको पहिलेको यो चरित्रले गर्दाखेरि नै यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले पत्याएनन् जस्तो मलाई लाग्छ।
अब के गर्ला त तपाईँहरूको राजाको जुन एजेन्डा छ अब अघि कसरी बढ्छ?
होइन, हेर्नुहोस्, राजाको एजेन्डा कसरी अघि बढ्छ भन्दा पनि एउटा व्यक्ति वा एउटा संस्थाले राजाको एजेन्डा अगाडि बढाउने होइन, होइन?
हजुर
हामीले त सधैँ भन्दै आएका छौँ राजा सबैका साझा, होइन? राजाले पनि त्यही भनेको आफ्ना वक्तव्यहरूमा त्यही भनेको नै हामीले पाइरहेका छौँ। किनभने राजाले यो देश बनाएको हो, त्यसकारण यो देशमा रहने सम्पूर्ण नागरिक नै राजाका सन्तति हुन्, होइन?
हजुर।
त्यसले गर्दा राजाले कसैलाई पनि भेदभाव गर्ने छैन र गरेको पनि छैन। त्यसले गर्दाखेरि राजा देशलाई आवश्यक छ भन्ने कुरा जुन दिन प्रमाणित हुन्छ त्यो दिन राजाको एजेन्डा फेरि आउँछ र राजा फेरि फर्किने सम्भावना छ। हेर्नुहोस्, राजा किन फर्किने सम्भावना छ भन्दाखेरि अहिले हेर्नुहोस्, जुन दिनसम्म राज संस्था थियो हाम्रो देशमा विदेशी हस्तक्षेप थिएन, होइन? भए पनि राजाले त्यसलाई चाहिँ दबाएर राखेका थिए।
छताछुल्ल हुने गरी बाहिर आएको थिएन, होइन? राजाले कसरी डिल गरेका थिए भन्ने कुरा हामीले महेन्द्र राजाको इतिहास पढ्यो भने पनि थाहा हुन्छ, वीरेन्द्र राजाको इतिहास पढे पनि थाहा हुन्छ। तपाईँहरूलाई चाहिँ त्यो इतिहास पढ्न जरुरी छ कि हामीले त त्यो हेरेरै भोगेरै देखेरै आएका हौँ, होइन? तपाईँहरूले चाहिँ त्यो इतिहास पढ्न जरुरी छ। महेन्द्र राजाले एकचोटि तपाईँले सुन्नु पनि भएको होला, जवाहरलाल नेहरूले महेन्द्र राजालाई चाहिँ अब हामी एउटै देश बनाऊँ र त्यो एउटै देश भइसकेपछि त्यो देशको राजा चाहिँ तिमी बन भनेर महेन्द्र राजालाई भन्दाखेरि महेन्द्र राजाले चाहिँ के भनेर जवाफ दिएको अरे भने, राजा बन्नु भनेर ठुलो ठुलो होइन, राजा त बनाउला, तर देशको नाम पनि नेपाल राखौँ र झन्डा पनि नेपालको राखौँ न त भनेर जवाफ दिएको हाम्रो इतिहास छ कि। त्यस्तै खालको इतिहास जवाफ अहिलेका सत्तारूढ दलहरूका नेताहरूले विदेशीहरूलाई दिन सक्छन्? प्रश्न यहाँनिर छ के, बुझ्नु भएन? अब अहिले त विदेशीहरूले लाइन दिएन भने हामी के गर्ने भन्छन्, विदेशीहरूको लाइनमा चुनावमा जा भन्यो अनि हामी चुनावमा गयौँ भनेर केही कङ्ग्रेसका नेताहरूले भनेको सुनिन्छ। हाम्रो नेपालको चुनाव हामी चुनावमा सहभागी हुने, जनताले भोट दिने अनि विदेशीको लाइन लिएर चुनाव जाने भन्नेको आश्चर्य कस्तो आश्चर्य हो भन्नुहोस् त। हो, त्यो खालको प्रवृत्ति देशमा बढ्दै गएको छ। देशमा उत्तर र दक्षिणमा ठुला ठुला देशहरू छन्, त्यो देशहरूबाट पनि देश नेपाललाई चाहिँ सुरक्षित राख्नु परेको छ, होइन? त्यसपछि अब हवाईबाट मार्गबाट आउने देशहरू पनि छन्, ती देशहरूबाट पनि नेपाललाई सुरक्षित राख्नुपर्नेछ। किनभने नेपाल चाहिँ भू राजनीतिमा नेपाल सामरिक महत्त्वको भूमि हो, सानो हो तर सामरिक महत्त्वको भूमि हो।
हजुर
यो भूमिलाई जोगाउनको लागि पनि राजा चाहिन्छ भन्ने जनताले बुझेका छन् अहिले आएर। सम्भवतः नेताहरूले पनि बुझेका छन्, तर नेताहरूलाई चाहिँ अब बोल्न गाह्रो भयो। पहिला त राजाले भनेको ठुलो सामन्ती हो, सम्पूर्ण हामीलाई शोषण गरेर राखेको छ भन्ने कुराको जुन चाहिँ मेसेज उनीहरूले जनतामा पुर्याएको थियो, त्यो मेसेज त गलत भयो भन्ने कुरा त प्रमाणित भइसक्यो।
हजुर।
हो, त्यो प्रमाणित भइसकेपछि अब नेताहरूलाई चाहिँ अब कसरी फेरि राजाको एजेन्डा उठाउने त, लाज भयो नि त। अब फेरि राजालाई उठाउनु पर्दाखेरि जनताले हामीलाई के भन्छन् भन्ने खालको लाज भएको छ नेताहरूलाई, त्यति मात्रै हो। अदरवाइज यो देशमा राजा चाहिन्छ र राजा आउनुपर्छ र देश जोगाउनको लागि राजा मात्रै एक मात्र विकल्प हो भन्ने कुरा चाहिँ जनताले पनि बुझेका छन् र यो देशको अहिलेको परिवेशले पनि बुझाइसकेको छ कि।
अब यो पुराना दल जो पुराना सरकार थिए तिनमा त राजा फ्याँकेर गणतन्त्र ल्याउने नै थिए। अब त नयाँ सरकार बनेको छ, नयाँ व्यक्तिहरू आएका छन्। अब कतिको आशावादी हुनुहुन्छ अबको सरकारले चाहिँ राजालाई ल्याएर त्यो अभिभावकको स्थानमा राख्नुहुन्छ कि भनेर?
होइन, अब नयाँ र पुरानोको कुरै छैन, पुरानाले गरेका गल्तीहरूबाट नयाँले सिक्नुपर्छ, होइन?
हजुर
पुरानो एमाले के गल्ती गर्यो त्योबाट पाठ सिक्नुपर्छ अहिले सत्तारूढ दलले, कङ्ग्रेसले गल्ती के गर्यो त्योबाट पाठ सिक्नुपर्छ अहिलेको सत्तारूढ दलले, होइन?
हजुर।
त्यो बेलामा अरूले के के गल्ती गरे, व्यक्तिले गरेका गल्तीहरू पनि पार्टीले गरेको गल्तीहरूबाट पनि सिकेर अगाडि बढ्न सक्यो भने चाहिँ यो सरकार दिगो रहन्छ, होइन? स्थायी पनि रहन्छ, दिगो पनि रहन्छ र ठुलो काम पनि गर्न सक्ला। होइन, उनीहरूले गरेको गल्ती त अब तिनीहरू त वामपन्थी थिए, तिनीहरूले गरेको गल्ती हामीले किन हेर्ने पढ्ने भन्न थाल्यो र कङ्ग्रेसले गरेको गल्ती कङ्ग्रेसले भोग्छ, हामीले किन हेर्ने पढ्ने भन्न थाल्यो भनेदेखि यदि नसिक्ने हो त्यो पाठबाट भनेदेखि उनीहरू पनि फेरि त्यस्तै खालको चाहिँ गल्ती गर्दै गएर सिद्धिने मोडमा पुग्छन्, होइन?
भनेको अहिलेको सरकारले राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो।
होइन, म राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो यसरी भन्दिनँ, होइन? म चाहिँ के भन्छु भनेदेखि यो देशलाई राजाको आवश्यकता छ।
हजुर
हेर्नुहोस्, अब कुन किसिमले पनि आवश्यकता छ भने अहिले भर्खर मात्रै भने मैले यो सामरिक महत्त्वको देश हो, सामरिक महत्त्वको देशलाई विश्वबाट, विश्वका के अरे देशहरूबाट, ठुला देशहरूबाट जोगाउनको लागि पनि राज संस्था अपरिहार्य छ भन्ने एउटा पाटो। दोस्रो पाटो, राष्ट्रपतिले के काम गरिरहेछ अहिलेसम्म हेर्नुहोस् त, तिनवटा राष्ट्रपति भए है, तिनटै राष्ट्रपति विवादमा तानिए कि तानिएनन् भन्नुहोस् न।
हजुर
विद्या भण्डारी राष्ट्रपति भइसकेको मान्छे अब आएर फेरि पार्टीको नेतृत्व गर्न जान कोसिस गर्दै हुनुहुन्छ, त्यो शोभायमान छ त? पार्टीको नेतृत्वमा गइसकेपछि उहाँले राष्ट्रपति हुँदा खाएका कसमहरू, कतिपय कुराहरू बाहिर निकाल्न नहुने, मरेपछि आफू सँगसँगै जानुपर्ने कुराहरू हुन्छन्, ती कुराहरूलाई उहाँले कसरी डिल गर्नुहुन्छ?
हजुर।
होइन, राष्ट्रले मानेको व्यक्ति पार्टीमा सङ्कुचित भएर खुम्चिन जानुहुन्छ? हुँदैन, त्यो गलत थियो।
होइन? अब यो अहिलेको राष्ट्रपतिको कुरा गरौँ, उहाँले विद्या भण्डारीले चाहिँ पास नगरेको एउटा विधेयकलाई विद्या भण्डारीकै नाम भएको कागजमा चाहिँ काटेर आफ्नो नाम लेखेर सिग्नेचर गरेर पास गर्नुभयो। एउटा खर्दाले भन्दा पनि तल्लो स्तरको मान्छेले गर्ने काम उहाँले गर्नुभयो, होइन?
हजुर
अनि उहाँकै अकुत सम्पत्ति छ लन्डनमा, उहाँको छोरा चाहिँ नेपालको चाहिँ राष्ट्रपति उहाँ, तर उहाँको छोराको चाहिँ के अरे नागरिकता अस्ट्रेलियाको, उहाँको छोराको नागरिकता चाहिँ बेलायतको, त्यो हुन्छ त? त्यो शोभायमान भयो त? भन्नुहोस् न। त्यो ठाउँमा बरु राजा भएको भए त राजाहरूले भ्रष्टाचार पनि गर्दैनन्, उनीहरूलाई उनको पुर्ख्यौली सम्पत्तिले नै पुगेको छ, होइन?
हजुर
त्यसपछि राजाहरूलाई जस्तो राष्ट्रपतिलाई जस्तो 5-5 वर्षमा ल्याएर स्थापना गरिदियो, अनि त्यसपछि उनीहरूलाई चाहिँ फेरि 5 वर्ष पछाडि घर बङ्गाला सबै फेसिलिटी दिएर, तलब भत्ता दिएर, गाडी सेक्युरिटी सबै दिएर चाहिँ उनीहरूलाई चाहिँ राखिदिनु पर्ने। हरेक 5 वर्षमा राष्ट्रपतिलाई त्यसरी राख्ने हो भने त कति नेपालको चाहिँ कति पैसा चाहिँ नेपालको चाहिँ उनीहरूको सेवा र स्याहार सुसारमा खर्च गर्नुपर्ने हुन्छ भन्नुहोस् न। अनुत्पादक खर्च हो नि त्यो त देशको लागि, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि पनि कमसेकम राजा भइरह्यो भनेदेखि त यति धेरै खर्च, होइन, यति धेरै विवाद पनि हुँदैन थियो र अन्तर्राष्ट्रिय जगतले एउटा गर्वका साथ नेपाल र नेपालीलाई सम्बोधन गर्ने परिस्थिति पनि बन्थ्यो। त्यो हिसाबले पनि यो देशमा राजा चाहिन्छ भनेको हो, होइन? अब नयाँ र पुरानो भन्ने होइन, पुरानोबाट सिकेर नयाँले चाहिँ देशलाई राम्रो हुन्छ भनेर उनीहरू आफैले चाहिँ अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र होइन देशको लागि चाहिँ राजा अपरिहार्य छ भनेर मैले देखाएको थिएँ। बालेनजी हाम्रो विभिन्न जिल्लामा चुनावको प्रचारको क्रममा जाँदाखेरि विभिन्न ठाउँमा चाहिँ बुढाबुढीहरूले चाहिँ बाबु अरू कुरा त त्यस्तै हो, राजा चाहिँ चाहिन्छ यो देशमा भनेको सोसल मिडियामा भिजुअलहरू मैले देखेको थिएँ कि। भनेपछि त उहाँलाई हामीले पो एउटा दुईवटा मान्छेको सोसल मिडियामा भिजुअल देख्यौँ, उहाँलाई कतै जनताले त भनेका होला नि त, होइन?
हजुर।
त्यो कुरा पनि उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ र उहाँहरूले चाहिँ राजा ल्याउने भनौँ न अब परिस्थिति उहाँहरूले निर्माण गरिदिनुपर्छ।
अब यो राजाकै कुरा गरिरहँदा जो अहिलेका प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँले शपथ ग्रहण गर्दा लगाएको पोसाक जुन पहिरन छ नि, त्यसले चाहिँ राजा महेन्द्रको झल्को दियो भन्ने छ। त्यसबाट अलिकति आशा पलाएको हो कि तपाईँहरूमा?
होइन, त्यस्तो पोसाकैमा त झल्को आउँछ जस्तो मलाई लाग्दैन। बालेनजी कालो लुगा बढी लगाउनुहुन्छ, होइन?
हजुर
अब कुनै बेला राजा महेन्द्रले कालो लुगा लगाएर हिँडेको तस्बिर बाहिर आयो, त्यो तस्बिरलाई चाहिँ अब तपाईँले आफ्नै प्रकारले व्याख्या गर्नुभयो, मैले आफ्नै प्रकारले व्याख्या गरेँ, होइन? त्यही कारण त्यही लुगाकै कारण चाहिँ राजा आउँछु भन्नु पनि मूर्खता हो जस्तो मलाई लाग्छ, होइन? राजा आउने भनेको देशको आवश्यकता, होइन, परिस्थितिले ल्याउने र त्यसपछि देशलाई अनन्तकालसम्म जोगाइराख्नको लागि भौगोलिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा, सांस्कृतिक रूपमा पनि यो एउटा जुन विविधता छ हामी कहाँ, त्यो विविधतालाई जोगाइराख्नको लागि पनि राज संस्था चाहिन्छ भनेर मैले बुझेको छु।
हजुर।
सायद मैले जस्तै गरी बालेनजीले बुझ्नुभएको भएदेखि उहाँले राज संस्था ल्याउने वातावरण बनाउनुहुन्छ।
होइन, अहिले
यदि उहाँले वातावरण बनाउनु भएन भनेदेखि पनि हामी त राज संस्थाको एजेन्डा बोकेर बसेकै छौँ, हामी यसको लागि निरन्तर सङ्घर्ष त गरि नै रहन्छौँ नि।
पहिरनले पनि अलिकति सङ्केत गर्नुभएको हो कि राजा ल्याउँछु भनेर?
अब यो प्रश्न चाहिँ उहाँलाई नै गर्नुपर्छ, होइन?
हजुर।
तर के गर्नु, उहाँले कसैलाई पनि अन्तर्वार्ता दिनुहुन्न, होइन?
तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब मैले उहाँलाई भेटेँ भने म तपाईँको प्रश्न यो चाहिँ म उहाँलाई चाहिँ गर्छु।
तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ यो सरकारप्रति जुन तपाईँले राजा ल्याउनेमा?
होइन, मैले अघि पनि भने अप्टिमिस्टिक हुनुपर्छ, आशावादी हुनुपर्छ जिन्दगीमा।
होइन,
आशावादी होइन, आशावादी नभइकन मान्छेले अगाडि बढ्नै सक्दैन। हरेक पाइलामा आशा लिएर अगाडि बढेको हुन्छ।
विकास समृद्धिको कुरामा त आशावादी हुने नै भयौँ, जुन यो राजा ल्याउने कुरा छ नि त्यसमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
उहाँले अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नुभयो भने उहाँले दुई छिमेकी विशाल देशहरूको चाहिँ हरेकपल्ट हुने चलखेलहरू र बुझ्नुभएको भएदेखि र दुई छिमेकी राष्ट्रबाट हुने थिचोमिचोलाई उहाँले चाहिँ नजिकबाट होइन निहाल्नु भएको भएदेखि उहाँलाई नै जोसुकै प्रधानमन्त्रीमा आओस् उहाँहरूलाई सत्ता सञ्चालन गर्नको लागि नै सजिलो हुन्छ राज संस्था आयो भने।
हजुर हजुर।
राज संस्थाले चाहिँ विदेशीहरूसँग चाहिँ ढाल बनेर बसिदिन्छ के, जब ढाल बनेर बसिसकेपछि त अनि उहाँहरूलाई डे टु डे काम गर्न त उहाँहरूलाई सजिलो भयो नि त, विकास निर्माणको काम गर्न उहाँहरूलाई सजिलो भयो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ, उहाँले पनि त्यस्तै गरी सोच्नुहुन्छ कि जस्तो मलाई लाग्छ।
अब यो नेकपा एमालेमा यो जनताले युवा वर्ग छान्दै गर्दा नेकपा एमाले पुरानै व्यक्ति संसदीय दलको नेता बादल बनाएको छ। यद्यपि सुहाङ नेम्बाङ हुनुहुन्थ्यो, म बन्छु भनेर ल्याउन चाहेन कि नेकपा एमाले, सकिने बाटोमा जाँदै हो।
यही त विडम्बना हो नि, किनभने युवालाई विश्वासै गर्दैन कि हाम्रो देशमा, होइन?
हजुर
युवालाई विश्वासै नगर्ने वातावरण छ कि हाम्रो देशमा। राजनीति गरेपछि ऊ चाहिँ 60 वर्ष भएपछि मात्रै उसले चाहिँ एउटा चाहिँ सम्मानित पद, काम गरेर देखाउन सक्ने पद चाहिँ पाउँछ कि हाम्रो देशमा।
हजुर
अब अहिले मैले सुन्दैछु एमालेकै नेताहरूबाट पनि, कतिपय नेताहरूबाट पनि एउटा चाहिँ मजाक भने जस्तो लागेको सुनेको छु कि मैले दुई चारजनासँग हिजो मैले कुरा गर्दाखेरि सुनेको थिएँ, हाम्रो सूर्यलाई त बादलले ढाक्यो रमाजी भन्थ्यो कि मलाई हाँस उठ्यो कि।
हजुर
अनि त्यो बादललाई चाहिँ तपाईँले छेक्न र छेल्न सक्नु भएन त भनेर जिस्काएँ मैले, होइन? मेरो विचारमा अहिले चाहिँ जुन युवाहरूको लहर आइरहेको थियो, होइन, त्यो लहरको आएको बेलामा पार्टीलाई जोगाउन र पार्टीलाई सही दिशातिर लान र पार्टीलाई युवाहरूतिर आकर्षित गर्नको लागि पनि सुहान नेम्बाङलाई चाहिँ एकचोटि चाहिँ परीक्षणकै रूपमा पनि दिनु पर्थ्यो कि, होइन?
हजुर, तर चाहेनन्।
तर चाहेनन् एउटा कुरा। दोस्रो कुरा, बादलजी भनेको फेरि एमालेको मान्छे होइन नि त पहिला, होइन? बादलजी भनेको माओवादीबाट एकीकरण भएर आएपछि उहाँ एमालेमै बस्नुभएको हो, नफर्किनु भएको मान्छे हो, होइन?
हजुर,
त्यसले गर्दाखेरि पनि बादलजीलाई नदिएर बरु अरू कसैलाई दिएको भए हुन्थ्यो, होइन? त्योभन्दा पनि बढी चाहिँ जब सुहान नेम्बाङजी चाहिँ उठिसक्छु, म उठ्छु, म आउँछु भनेको भएदेखि अहिलेको देशको परिस्थिति हेरेर सुहान नेम्बाङलाई दिएको भए केही गलत हुँदैन थियो कि एमालेमा। एमाले अलिकति शिर उठाएर बोल्न सक्ने वातावरण रहन्थ्यो, युवाहरूलाई आकर्षित गर्न सक्थ्यो, पार्टीको गिर्दै गएको साखलाई जोगाउन सक्थ्यो। तर त्यो एमालेका अब नेताहरूबाट त्यो कार्य भएन। त्यो चाहिँ एमालेको लागि पछिसम्म गएर दुर्भाग्यपूर्ण हुन्छ कि जस्तो मलाई लाग्छ।
अब एमाले नै सकिने हो कि भन्ने अलिकति।
एमाले सकिने भन्नुभन्दा पनि अब वामपन्थी त संसारबाट सकिँदै गएको छ, होइन?
हजुर
संसारबाट सकिँदै गएको वामपन्थी नेपालमा मात्रै सकिएको थिएन, होइन? अब सायद नेपालबाट पनि वामपन्थी पार्टीहरू चाहिँ सकिँदै जाने स्थिति देखा परेको हो। भएका वामपन्थी पार्टीहरूले पनि आफूलाई वामपन्थीको नाम हटाएर अब अरू नाम राख्दै अगाडि बढ्छन् कि जस्तो लाग्छ निकट भविष्यमा।
हजुर। अब यो सरकारले गरेको कार्यमा एउटा सम्पत्ति शुद्धिकरण, पूर्व प्रधानमन्त्री जो 6वटा प्रधानमन्त्री हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीहरू, उहाँको सम्पत्ति शुद्धिकरण गर्ने त्यो मुद्दा चलाउने भन्ने हल्ला छ, त्यो तपाईँलाई के कस्तो लागिरहेछ?
होइन, अकुत सम्पत्ति जसले कमाएको छ त्यसलाई त मुद्दा चलाउनै पर्छ, हेर्नुहोस् है।
हजुर
किनभने सार्वजनिक पदमा रहेर जसले चाहिँ सरकारले दिएको माना चामल बाहेक पैसा कमाएको छ भनेदेखि त्यो चाहिँ गैर कानुनी हो र त्यो तपाईँ हाम्रो ट्याक्सको पैसा हो, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ उनीहरूसँग फिर्ता ल्याउनै पर्छ। तपाईँले त देख्नु भएको थिएन, मैले त पञ्चायतकालदेखि काम गरेको, पञ्चायतकाल देखेँ, बहुदलकाल देखेँ, गणतन्त्र देखेँ, माओवादी युद्ध देखियो, सबै देखियो कि अब अहिले आएर योसम्म अहिलेको सरकारसम्म देखाएको छौँ।
हजुर
पञ्चायतकाल सिद्धिएर बहुदल आउँदाखेरि सामान्य हवाई चप्पल लाएर आएका नेताहरूको अहिले काठमाडौँमा 4-5वटा आलिसान घर छन् है। सम्पत्तिको त कुरै नगरौँ, कम्बोडियासम्म सम्पत्ति पुगेको छ भनेर सुनिन्छ। स्विस ब्याङ्कमा कति होला, ब्याङ्ककमा कति होला, हङकङमा कति होला, सिङ्गापुरमा कति होला, इन्डियामा कति होला, त्यो अब खोज तलासीको विषय भयो, होइन? भने उनीहरूले सामान्य रूपमा आफ्नो जिन्दगी निर्वाह गरेको भएदेखि अहिले उनीहरूको यो अवस्था पनि हुने थिएन, अहिले देशको यो अवस्था पनि हुने थिएन कि।
हजुर
त्यसले गर्दाखेरि अब नेता मात्रै होइन, फेरि हेर्नुहोस्, नेतालाई घुस खान सिकाउने को? कर्मचारी, होइन? अनि कर्मचारीलाई लोभ्याउने को? व्यापारी, होइन? यो सिन्डिकेट छ के, घुस खाने पनि सिन्डिकेट छ कि।
हजुर।
नेताहरू सुरुमा आउँदाखेरि नेताले जानेको हुँदैन, कानुनी रूपमा घुस कसरी खाने थाहा पाएको हुँदैन, कानुनलाई लुकाएर कसरी खाने पनि थाहा पाएको हुँदैन। उसलाई कसले सिकाउँछ? कर्मचारीले सिकाउँछ। अनि कर्मचारी त घुस खान सिकाउँछ, तर कर्मचारीसँग पैसा हुँदैन, होइन? अनि त्यो पैसा कहाँबाट प्रोभाइड हुन्छ भन्दाखेरि व्यापारीबाट हुन्छ।
भनेपछि त यो घुसको मामलामा चाहिँ नेताहरू पछि कर्मचारीलाई पनि समात्नुपर्छ, सबै जुन घुसका कर्मचारीको आफ्नो तलबभन्दा बढीका जुन सम्पत्ति देखिएका छन् त्यो समात्नुपर्छ।
हजुर।
कर्मचारी सँगसँगै व्यापारीहरूको पनि उनीहरूको व्यापारबाट आय भएको बाहेक बढी सम्पत्ति छ भने त्यो पनि उनीहरूलाई पनि समात्नुपर्छ कि। यो तिनटै तहलाई, नेताहरू, कर्मचारी र व्यापारी, यो तिनटै तहलाई चाहिँ सम्पत्ति शुद्धिकरणको दायराभित्र ल्याउन सक्यो भने त्यो पैसा सायद मेरो विचारमा देशको 3 वर्षको चाहिँ बजेट बन्न सक्छ कि।
अब यो जुन बैङ्क खातामा 10 वर्ष अचल सम्पत्ति रहेकाहरू सरकारको ढुकुटीमा ल्याउने भन्ने छ, त्यो गर्नु ठिक हो?
मलाई चाहिँ यो चाहिँ ठिक जस्तो लाग्दैन, किनभने जस्तो म आफै पनि अमेरिका 11 वर्ष बसेको थिएँ होइन, मैले यहाँ ब्याङ्कमा भएको पैसाहरू मैले यत्तिकै ब्याङ्कमै छोडेर गएको थिएँ होइन।
हजुर
अब मैले अलि फर्केर आएर मैले चलाएँ भनौँ न, यदि म अलि पनि फर्केर नआएको भए के त्यो मेरो सम्पत्ति चाहिँ, मेरो पैसा चाहिँ सरकारले सिज गरिदिने त होइन? त्यो सम्पत्ति पनि त्यो 10 वर्ष नचलाएको सम्पत्ति भन्यो भने पनि त्यो सम्पत्ति कहाँबाट आएको, के हो, उसको सोर्स के हो, उसको अहिलेको अवस्था कहाँ छ, के छ, के गरी बसिरहेछ भने जान्नु त पर्यो नि सरकारले होइन।
हजुर।
एक्कासी केही पनि नजानिकन 10 वर्षसम्म यो ब्याङ्क अकाउन्ट चलेको थिएन, यो ब्याङ्क अकाउन्ट सिज गरिदिन्छु भनेर व्यक्तिको सम्पत्तिमाथि चाहिँ सरकारले त्यो गर्न सक्छ जस्तो मलाई लाग्दैन र सरकारले गर्नु पनि हुँदैन होइन।
होइन, जुन खाता 10 वर्षसम्म चलेनन् उनलाई त्यहाँ भएको पैसाको कुनै आवश्यक थियो होला र?
मैले मेरै उदाहरण दिएँ नि त, पैसाको त आवश्यकता कसलाई हुँदैन भन्नुहोस् न होइन।
हजुर
हो, त्यो 10 वर्षसम्म नचलेको सम्पत्ति कसको हो, के कारणले चलेन, त्यसको सबै पृष्ठभूमि खोज्नुपर्छ कि होइन। टेरोरिस्टबाट आएको पैसा हो कि होइन, घुस खाएर आएको पैसा त्यहाँ राखेको हो कि, यी कुराहरू चाहिँ खोज तलासी गर्नुपर्छ कि।
हजुर
एकैचोटि खोज तलासी नै नगरिकन, अनुसन्धानै नगरिकन एकैचोटि चाहिँ म जस्ता धेरै मान्छे विदेशमा छन्, किनभने उनीहरूलाई वहीँ कमाएछ वहीँ पुगेछ, नेपाल आउँदा चलाउँछु भनेर पैसा राखेको हुन्छ नि यहाँ, किन खाता बन्द गरिहाल्नु भनेर। अनि त्यो पैसा त उसले मेहनतले कमाएको पैसा हो नि त, त्यसै सरकारले सिज गर्न पाउँछ? पाउँदैन। अर्को कुरा यहाँ अर्को के पनि कुरा सुन्नमा आएको छ भनेदेखि यो सबै पैसा सिज गरेर अनि सहकारीको पैसा तिर्दिने अरे सरकारले, मैले सुनेको भन्नुहोस् न।
हजुर।
सहकारीको पैसा जसले खाएको हो त्यसैले तिर्नुपर्छ, त्यो मान्छेलाई सरकारले कठघरामा उभ्याउन सक्नुपर्छ अनि उसैबाट उसको सम्पत्तिबाट त्यो सहकारीको पैसा तिर्दिनुपर्छ होइन। कसैको व्यक्तिगत खाताबाट पैसा निकाल्ने अनि त्यो पैसा चाहिँ सहकारीलाई सहकारी पीडितहरूलाई तिर्दिने हो भने यो चाहिँ अर्को गलत परम्परा हो र यो सरकारको एकदमै ठुलो गलत निर्णय हुन सक्छ। यो
यो गर्नु राम्रो होइन
राम्रो त हुँदै सक्दैन नि, कसरी राम्रो हुन्छ भन्नुहोस् त? तपाईँको खाताको पैसा मैले झिक्न राम्रो हो? यो त चोरी गरे बराबरै भयो नि होइन र? मेरो खाताको पैसा तपाईँले झिक्न सक्नुहुन्छ? सक्नुहुन्न नि, त्यस्तै हो यो।
भनेको सरकारले चोरी गर्ने प्रयास गर्दैछ,
अब गऱ्यो भनेदेखि यो चाहिँ सिधै चाहिँ चोरी के डकैतै हो भन्नुपर्छ
जुन एजेन्डा ल्याएको छ त्यो अनुसार त चोरी गर्ने प्रयास गर्दैछ तपाईँको भनाइअनुसार।
होइन। अब बाहिर आएको कुरा न हो यो त, गर्छ गर्दैन भन्ने कुरा त अब पछि देखिन्छ, अहिले त खालि बाहिर आएको कुरा न हो। अब यो कुरामा चाहिँ हामीले बहस गरे मात्रै हो नि यो त।
हजुर। अब यो सरकारले जुन 100 काम निकालेको छ नि, 100 दिनमा 100 कार्य भनेर, त्यो तपाईँलाई कस्तो लागिरहेछ? भोलि यो पुरा गर्न सक्ला कि नसक्ला?
होइन, अब पुरा गर्न त सक्ला, तर 100 दिनमा गर्ने काम भनेर 100 दिनको लागि भनेर सरकारले सानसाना कामहरू चाहिँ राख्या होला, तर धेरै कुराहरू आर्थिक पाटाका कुराहरू थुप्रै छुट्या छन्,
हजुर
परराष्ट्र नीतिका कुराहरू थुप्रै छुट्या छन् होइन। यी कुराहरूलाई कसरी सम्बोधन गर्छ सरकारले हेर्न बाँकी नै छ। सबभन्दा ठुलो कुरा चाहिँ सरकार टिक्ने नटिक्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा चाहिँ कहाँ गएर अडिएको हुन्छ भनेदेखि सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई कसरी सम्बोधन गर्छ।
हजुर।
अहिलेसम्म त सम्बोधन गरेको छैन नि, त्यो पार्टीको एजेन्डामा पनि छैन, त्यो पार्टीको त्यो बाचापत्र कि के भनेको थियो त्यसमा पनि लेखिया छैन होइन। सरकार बनेको यतिका दिनसम्म भइसक्यो, हरेक कुरामा चाहिँ सरकारको बोली आएको छ, तर यसमा चाहिँ सरकारको बोली कतै पनि आएको छैन होइन, एउटा कुरा। दोस्रो कुरा अघि तपाईँले भने जस्तै एमसिसी र एसपीमा सरकारको धारणा के हो, त्यो धारणा पनि बाहिर आइसकेको छैन होइन। तेस्रो कुरा अब हाम्रो परराष्ट्र नीति कस्तो हो होइन। हाम्रो परराष्ट्र नीति भन्नलाई त पुरानै पुरानै अनुसार हामी चलेका छौँ। हाम्रो परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्त अनुसार चलेको परराष्ट्र नीति हो भन्दै आएका छौँ, तर विगतका वर्षहरूमा त्यो चाहिँ भनाइलाई खण्डन भएको छ व्यवहारमा होइन? हामीले द्वन्द्वमा कहिले पनि नेपालले द्विपक्षीय देशहरूको द्वन्द्वमा मिडिएटरको भूमिका निर्वाह गरेको थियो, एउटाको पक्षमा लिएको थिएन, होइन?
हजुर।
तर विगतका 4-5 वर्ष अगाडिदेखि चाहिँ हामीले एकपक्षीय रूपमा चाहिँ ट्रिट गर्दै आएका छौँ, होइन? हामीले रुससँग हाम्रो दौत्य सम्बन्ध छ, हामीले युक्रेनलाई चाहिँ समर्थन गऱ्यौँ, होइन? अब भेनेजुएला जस्ता देशहरूको समस्यामा हामी भेनेजुएला जस्ता देशहरूको पक्षमा उभियौँ, होइन? कतिपय इस्युजहरूमा हामी त्यो इस्युजमा उभिन जरुरी नै थिएन, होइन? हामीले संयुक्त राष्ट्रसङ्घमा बस्दाखेरि र संयुक्त राष्ट्रसङ्घमा हाम्रो नेपालको भूमिका खेल्दाखेरि हामीले जहिले पनि मिडिएटरको भूमिका खेलेका छौँ, हामीले शान्तिको लागि भन्ने भूमिका खेलेका छौँ, होइन? तर हामीले अब चाहिँ अबको देशहरूमा चाहिँ हामीले बेलामा चाहिँ हामीले शान्तिको लागि भूमिका खेलेनौँ, हामीले मिडिएटरको लागि भूमिका खेलेनौँ र हामीले कुनै देशको पक्षमा चाहिँ निर्णय गर्न थाल्यौँ, होइन? अबको हाम्रो चाहिँ परराष्ट्र नीति के त्यसैलाई नै फलो गर्ने हो त अब, होइन? हाम्रो परराष्ट्र नीतिमा हामी धेरै क्लिन हुनुपर्छ, क्लियर हुनुपर्छ। हाम्रो भारतसँगको नीति के हो, हाम्रो चिनसँगको नीति के हो, हाम्रो अमेरिकासँगको नीति के हो, हाम्रो युरोपियन युनियनसँगको नीति के हो, र हाम्रो चाहिँ यही लिम्पियाधुरा, लिपुलेख, कालापानीको इस्युजमा हामी कसरी अगाडि बढ्छौँ, एमसिसी र एसपिपीमा हाम्रो धारणा के हो, यो सम्झौता भनेको के हो, जनताको माझमा त सम्झौता भनेको केही पनि पुगेकै पनि छैन अझै, यसका बुँदाहरू के छन् त्यो पनि पुगेको छैन नि, कसैले भनेको आधारमा मात्रै पुगेको छैन, सरकारको आफ्नो धारणा त केही पनि आएको छैन नि त, होइन? यो के हो, यो आउँदा नेपाललाई फाइदा हुन्छ, कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ भन्ने कुरा जनमानसमा सरकारले प्रष्ट रूपमा पुर्याउन सक्नुपर्छ। यदि यो पुर्याउन सकेन भने सरकारको असफलता यहीँबाट सुरु हुन्छ कि
अब तपाईँले जस्तै यो अन्तर्राष्ट्रिय सम्झौताहरूका बारेमा खोज्ने, भनौँ न यो सम्झौता हुनै हुँदैन भन्ने एकजना हुनुहुन्छ कि हर्क साङपाङ, उहाँ चाहिँ उहाँको विषयमा तपाईँको के छ विचार?
होइन? अब त्यो सम्झौतै नहेरिकन सम्झौता हुनै हुँदैन चाहिँ भन्न हुँदैन, होइन? मैले भनिसकेँ, मैले सम्झौता पुरा हेरेको छैन भनेर।
हजुर।
म चाहिँ के भन्छु भने आफ्नो देश हित हुन्छ कि हुँदैन त्यो सम्झौताले, सम्झौता गर्दाखेरि नेपालमा विदेशी सेना आउँछ कि आउँदैन, त्यो सम्झौता गर्दाखेरि नेपाललाई आर्थिक रूपमा सामाजिक रूपमा कति फलदायी हुन्छ, होइन? कुनै सम्झौता लागू गरेर हाम्रो समाज भाँड भैलोमा जान्छ कि, हाम्रो सांस्कृतिक संरचनाहरू ध्वस्त हुन्छ कि, हाम्रो धर्म र संस्कृतिमाथि प्रहार हुन्छ कि, हामीले त्यो पनि सोच्नुपर्छ, होइन?
हजुर।
पैसा मात्रै सबै चिज होइन। हाम्रो जुन सम्पदा पुर्खाले बनाएको छन्, लिच्छवी कालदेखिका सम्पदा छन्, बुद्धको पालदेखिको यहाँ सम्पदाहरू छ भने त्यो सम्पदा पैसामा किन्न पाउने सम्पदा हो र होइन नि। हो, त्यो सम्पदाहरूलाई पनि हाम्रो जगेर्ना गर्न हामीले सक्छौँ कि सक्दैनौँ, त्यस्ता कुराहरू पो हामीले हेर्नु पर्यो त, होइन? कसैले हामीसँग सम्झौता गरेर हामीलाई यति अरब दिन्छ रे, अनुदानकै रूपमा दिन्छ रे भन्यो भने पनि ओहो यति पैसा आउँदो रहेछ हामीले सम्झौता गर्नुपर्छ भन्ने पक्षको चाहिँ म होइन। त्यो पैसा केही पनि होइन, बुझ्नुभयो नि? पैसा त हामी आफै उमार्न सक्छौँ यहाँ देशमा। हाम्रो यस्तो राम्रो चाहिँ जमिन छ, उर्वरा भूमि भएको जमिन छ, हामी प्राकृतिक रूपमा नेचुरली नेपाल भन्छौँ, होइन? हाम्रो डाँडा पाखा हिमाल तराई छ, तराईमा यति धेरै वन्यजन्तु छन्, पहाडमा यति धेरै वन्यजन्तु छन्, त्यता वन्यजन्तु संसारका अरू देशमा धेरै धेरै देशमा पाइँदैनन् भने हामीले यसलाई पो त एक्सप्लोर गर्नु पर्यो नि त।
हजुर।
हामीले वर्षमा भनौँ न एक चाहिँ भनौँ 50 ल 20 करोड, वर्षमा 20 करोड चाहिँ पर्यटक आउन सक्ने वातावरण बनाउन, त्यति नै हाम्रो होटल बन्छन्, त्यति नै हाम्रो चाहिँ ट्र्याकर्सहरू, ट्र्याकिङ एजेन्सीहरू बन्छन्, त्यति नै हाम्रो चाहिँ राफ्टिङ एजेन्सीहरू बन्छन्, होइन? भनेपछि हामीले त्यहीबाट कमाउन सकिहाल्छौँ नि। हामीले पर्यटन प्रवर्धन र जलस्रोतलाई मात्रै व्यवस्थित गर्न सक्यौँ भने पनि हाम्रो देशलाई धान्न सक्ने आम्दानीको स्रोत प्रशस्त बन्न सक्छ के। हाम्रो नेताहरूमा इच्छा शक्ति नहुँदाखेरि र व्यक्तिवादी प्रवृत्ति हाबी हुँदाखेरि र मै खाउँ मै लाउँ सुख सलय मै गरौँ भन्ने जुन प्रवृत्ति हाबी भयो नेताहरूमा, त्यसले गर्दाखेरि हाम्रो देश बन्न नसकेको हो कि। देशलाई मनमा राखेर आँखा चिम्म गरेर यसरी हामीले प्राकृतिक रूपमा यो देशलाई हामीले यहाँ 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 बनाउन सक्छौँ, यो गर्न सक्छौँ भनेर भन्न सक्यौँ भनेदेखि त एउटा उदाहरण तपाईँलाई म दिन्छु। हामीले विन्टर ओलम्पिक भन्छ। विन्टर ओलम्पिक भनेको त हिउँ पर्ने ठाउँमा बन्ने खेलाउने खेल हो नि त, होइन? इटलीमा, फ्रान्समा विन्टर ओलम्पिक हुन्छ, त्यहाँ तिनीहरूको बाजे हिउँ त हाम्रो छ नि, नेपालमा छ नि त। हामीले विन्टर ओलम्पिक गर्ने भेन्यू बनाउन किन नसक्ने?
कमसेकम विन्टर ओलम्पिक गर्ने भेन्यू बनायो भने त प्रत्येक 2-2 वर्षमा 3-3 वर्षमा त यहाँ त एकचोटि त यहाँ विन्टर ओलम्पिक होला नि त। पनि हाम्रो पैसा कमाउने आधारहरू धेरै छन् कि, तर त्यो आधारहरूलाई हामीले चाहिँ पूर्वाधारको रूपमा विकासै गर्न सकेनौँ कि। त्यो विकास गर्न नसक्दाखेरि अनि हामी खाडीको देशमा गएर काम गरिरहेछौँ, रेमिटेन्स पठाइरहेछौँ, रेमिटेन्स नेताहरूले खाइरहेछन् अनि हामीलाई चुसिरहेछन् होइन। अब यस्तो कुराहरूलाई चाहिँ अब अहिलेको सरकारले बुझेर अगाडि बढ्यो भनेदेखि गाह्रो कुरो केही पनि छैन।
हुन्छ, अन्तिममा केही छ?
होइन, अन्त्यमा केही पनि छैन। अन्त्यमा अब अहिलेको सरकारलाई मेरो भन्नु के छ भनेदेखि हामी कसैको पिछलग्गु भएर नहिँडौँ, हामी कुनै देशको दबाबमा नबसौँ। हामी राष्ट्रसङ्घमा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेर चिनिएका छौँ। हाम्रा छिमेकी मुलुकहरू कुनै देशको अधीनमा बस्दाखेरि पनि हामी स्वतन्त्र थियौँ। हामीले अङ्ग्रेजसँग लडेर हाम्रो देशलाई स्वतन्त्र राखेका थियौँ। हामीले तिब्बतका भोटका भनौँ न त्यो बेलामा टिबेट भोटसँग लडेर पनि हामीले हाम्रो देशलाई स्वतन्त्र बनाएकै थियौँ। हामीले हाम्रो देशलाई जुन रूपमा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा राखेका छौँ, नेपाललाई त्यही रूपमा राख्नको लागि उहाँले अन्तर्राष्ट्रिय पहल चाहिँ गर्नुपर्छ र नेपाललाई नेपालै भएर बाँच्न दिनुपर्छ। नेपालीलाई नेपाली नै भएर अनन्तसम्म बाँच्न सक्ने आधार उहाँले बिगारिदिनु भएन। त्यतिको लागि उहाँले सानो काम गर्नुभयो भने पनि नेपाली जनताको धेरै माया उहाँले पाउनुहुन्छ। उहाँलाई उहाँको कार्यकालको लागि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।